लु मजाले घोला त बा। अनि तातो भात पस्यो है यो टाइगर। ओ बेलुकाको लागि त यहीँ बुकिङ गरिरहेको छु ल। मेरो छोरीहरूले मलाई च्यानलको नाम सोध्दैछ है, भन्दै छोरी च्यानलको नाम।
हजुर, शरण कालु फिटनेस।
अन्त वेट केटा बन्दुक चाहिँ पड्काउने हो। होइन लाइन भयो। टाइगरले हिरोइन त कलकत्ताको बोलाएको हौ। र खाजामा चाहिँ टाइगरले सेलरोटी लाग्छ है। गर्नु चाहिँ अलिकति नछोड्ने रहेछ मोरहरूले। त्यो साह्रै आमामा मिठो भएको चुचु बेलुका त है। हो खुसी लाग्यो। चुचुको स्टोर चाहिँ गाडीमा रहेछ नि त, निकालै चुचुले हो। शीत पनि सुरु भइसक्यो। आज चाहिँ चटकपुरतिर लागिदिएको है। बिस्तारै शीत पनि सुरु भयो हाम्रो सोनादामा। र आजको बिहानी है दामी देखिरहेको छ क्या, अगाडिको रेन्ज क्लियर छ क्या, दामी देखिरहेको छ है। अलिकति पनि तुवालो लागेको छैन है। र मोटामोटी सबै यहाँबाट रेन्जहरू है, यो भुटानको रेन्जहरू पनि दामी देखिरहेको छ क्या। एउटा पनि आकाशमा बादल लागेको छैन है। आजको बिहानी दामी कञ्चनजङ्घा। लुकेटा चटकपुर चाहिँ आइपुग्यो है। पारी हिमाल चाहिँ दामी देखिरहेको छ क्या है। जेसुकै होस् है, हाम्रो चटकपुरबाट कञ्चनजङ्घा चाहिँ ब्युटिफुल देखिन्छ क्या। र पर हाम्रो टाइगर आइसकेको छ चटकपुरमा। आज सुट चाहिँ यहीँ गर्ने हो है। हिमाल पनि दामी देखिरहेको छ, त्यही माथि यस्तो ह्यान्डसम टाइगर हो। म र हिजो मैले स्क्रिप्ट र लिरिक्स त भनेको थिएँ, खै मोरल प्र्याक्टिस गरेको गरेन। टाइगर मर्निङ, लु आज चाहिँ यहीँ सुटिङ गर्नुपर्छ है। खै केटाहरूलाई यहाँनिर यो के भन्छ भ्यू पोइन्ट रङ गर्नु दिएको, केटाहरूले त अन्तखेरि 20 दिन भइसक्यो ला गरेको त अन्तखेरि कहिले तुर्ने त अन्तखेरि। टाइगर कहिले तुर्छ यसपालि त म लस लस छ नि हौ।
ठिकै छ, अर्को कन्ट्याक्ट पनि पाइरहेको छ।
अर्को घन्टा गर्नु पाइरहेको छ।
कञ्चनजङ्घामा अलिकति चुरा लगाउनु पर्ने रहेछ, तेन्जी बोइलाई ठिकै दिने अरे। यस मर्निङ गर्नु एकदम।
ए उताको पनि उसलाई दिने अरे।
कञ्चनजङ्घामा चुना लाउनु अरे हौ।
ए अँ अलि चुना त अस्ति अलिकति उयो त लाएर आएको कि है।
अब के अरे गरम के अरे मौसम उयो हुन थालेर क्या हिमालमा के हिउँ पर्नु छोडेर के चुना दल्ने अरे।
अँ अँ अनि चुना लाउनुपर्छ नि त्यहाँनिर। यहीँबाट हिँड्ने हो, यहाँ सकेर है, यो सकिहालोस् केटाहरूले, त्यहाँदेखि चाहिँ हामी जाने हो, सिधै जाने हो है कञ्चनजङ्घा।
यहीँबाट यहीँबाट सिधै
यो परको त अस्ति लगाएको होइन, कालो कालो भएछ त अन्तखेरि।
ओ तेन्जीले अर्को रङ कहाँबाट ल्याएको नि?
ए डुप्लिकेट रङ लाग्यो
डुप्लिकेट रङ ल्याएछ।
यो परको त सबै भएको त कालो कालो भएको छ त अन्तखेरि। आज चाहिँ यति मिठो देखिरहेको छ आम्मा। यो मुनि गाउँ चाहिँ के भन्छ हौ?
मामरिङहरू होइन नि त।
मामरिङ
ए ससुराली गाउँ पऱ्यो फेरि।
ससुराली फेरि टेन्सन छ।
यो टेन्सन छ नि।
मामरिङ मुनिको लोवर मामरिङ, त्यहाँबाट तलको तपाईँको चाहिँ जोगी घाटहरू पर्छ।
अँ अँ अन्त ए अँ ससुराली गाउँ छेउछाउमै परेछ नि त हौ। आम्मा दिन त यति दामी छ नि त, दामी। र यहाँको मेन कन्ट्र्याक्टर चाहिँ हाम्रो चुचु पऱ्यो। ल है चुचु,
लो तेरा बाप आया।
गुड मर्निङ है।
Good morning, good morning.
चुचुलाई हिमाल चढ्ने बानी, यो रङ लाउँदा त कुनै कस्तो लाग्छ होला है।
टाइम पास मजा आउँछ।
बिहान बोलाउँ भन्दै थियो घरमा कि अलिक डिस्टर्ब हुन्छ भनेर बोलाएन नि चुचुलाई। रमाइलो भइरहेको छ आज। आज तिमी छ लाउनु पर्ने?
लाउनु पर्छ नि।
अब टाइम त निकै लाग्ने रहेछ है। लु केटा लुगा खोल अब। हो खुसी लाग्यो। चुचुको स्टोर चाहिँ गाडीमा रहेछ नि त, निकालै चुचुले हो सामान। आज चाहिँ हिमाल चढ्ने रहेछ त चाहिँ। डोरीहरू चाहिँ अलिकति टेकिन्छ, बल्ले बल्लै छान नि फेरि, प्याटलै चिप्लिँदैन नि फेरि। चुचु डोरी चाहिँ अलिक मोटो मोटो चाहिन्छ है।
कतिवटा लाउने? यहीँ राख्नु न, किन लानु होइन सबै उता। अँ बेस्ट आइडिया।
कहाँ होइन लानुपर्छ नि।
अनि
अहिले उयो लिप ब्राउनहरू चाहिन्छ।
किन त लानु?
चुचु
फ्लिपकार्ट
लिप ब्राउन
लिप काट अरे हाम्रो यो मान्छेले गनहरू निकाल्यो चुचु।
अन्त लु हेर हौ।
आज त्यही पड्काउँछ क्या हो। आम्मा तेन्जी बोसले पड्काउने भयो गन चाहिँ, बुलेटहरू लाग्छ होला नि फेरि।
बुलेट त
चुचुको माग लाग्छ, पुरानो बुलेट भने जस्तो गरेको तिनीहरूले। लु जाउँ सुरु गरौँ है आजको काम। आज दिनभरि यहाँनिरै हो है। तेन्जी हाम्रो पेम्बाचु निमासित आज चाहिँ मजा आउने भयो।
निमा त लाग्यो क्या, फरेस्टको मान्छे फेरि छिटो गर्दैन काम त, फेरि हरे पऱ्यो त उसले देखिसक्दैन फेरि।
खतरा छ नि त फेरि।
चटकपुरमा भन्नै पर्दा है यो नजारा चाहिँ है लक्किली बाई चान्स खालि हेर्न पाइन्छ है। आमामा ब्युटिफुल क्या। आजको चाहिँ पार्टी हाम्रो सुरु भयो है। सानो भएर हाम्रो चुचुको गीत बज्नु थाल्यो है। लु टाइगरको अलिक लचक आएको छैन अहिले, हिजो अलिक अनिन्दो भएर एकछिनमा ल, एकछिनमा अलिक त टाइगर अलिक घामले तातिहालोस् है। तेन्जी बोइस ओह्रालो गएको छ कलर लगाउनु लागि है। यो कलर चाहिँ अलिकति नमिलेको जस्तो छ यहाँ न, यो मान्छेले कलर चाहिँ यहाँ लोकल लागेको छ कि हो। हजुर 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 हजुर, बस पनि नयाँ रहेछ।
र आजको हाम्रो नयाँ खेलाडीलाई हल्का ह्यान्डओभर।
हुन्छ हुन्छ, thank you चुचु। म त यसले त आज त सानो लाउँछ चुचु, अन्त आमामा टिलिल टल्काइदिन्छु म। अन्त हाम्रो ठाउँ त यहाँनिर हो। तेन्जीले भन्दै थियो कि अस्ति यो सुटिङ गर्ने ठाउँ अलिक पुरानो पुरानो भएको छ भन्दै चुचु कि। अन्त अब नयाँमा त आज ओपनिङ भइहाल्छ हाम्रो टाइगरको।
आज यस्तो राम्रो वेदरमा खासमा सुटिङ हुनुपर्ने कि टाइगर अलि अनिन्दो छ,
हजुर हजुर हजुर, अनिन्दो छ चुचु है। हिजो बेलुका अलिक ज्यादा सुटिङ भयो होला नि त।
सुटिङ अलिक ज्यादा भयो होला कि।
होइन चुचु रङ त राम्रो छ, निरोलाको छ अन्तखेरि।
अहिलेको चाहिँ नेरो ल्याएको, अस्तिको चाहिँ न्युराला ल्याएको।
ए हजुर हजुर, निउराला नेपाल गएको चुचु ल्याउनु रङ ल्याउनु त अर्ग्यानिक निउराला लाग्दैन
अस्तिको चाहिँ न्युराला ल्यायो होला कि, त्यही भएर छिट्टो गयो।
त्यही भएर अलिकति रङ नपक्रेको छ चुचु है।
अहिलेको चाहिँ नेरो ल्याएको।
हाम्रो तेन्जीले यहाँ लाइन जोड्दैछ है। भएन रङ लाउनु त तिमी नेपाल गयो भने चुचुले अन्त आजको चाहिँ निरोला अरे कि अस्ति त नेपाल गएर निरोला लगाएर अरे रङ, त्योबाट बाँसमा अलिक कलर आएन भन्दै चुचुले। खै कता के गर्नुपर्ने हौ, कता के गर्नुपर्ने हौ? आमामा त यहाँ त अन्तखेरि के अरे तार त कम्ता लामो त लाग्दैन त अन्त है। गर्नुपर्छ मैले?
काम त अब माथि हो, तपाईँ चुचोहरूसँग हो।
ए माथि हो, यहाँ चाहिँ भएन मेरो है।
यहाँ त छैन, यहाँ त मेसिन पो त हो।
ए ल बन्दुक चलाउने चाहिँ ल ल ल। र मान्छेले जे भए पनि ए यो सब गर्नु चाहिँ अलिकति नछोड्ने रहेछ मोरहरूले। हट्टेरिका खायो पियो है। आम्मामा के हो यस्तो अन्तखेरि? कञ्चनजङ्घा देखेँ नि अब, कञ्चनजङ्घा फेदमा फेरि यस्तो छ फेरि। अँ टाइगरले हिरोइन त कलकत्ताको बोलाएको हौ, माथि हिरोइन त आइसकेको छ अन्तखेरि।
किन
लु अलिकति भयो नि त्यो कपालहरू ठाटेर पार है।
भइहाल्छ घाम एकैछिन ल, 10 बजेको घामले तात्तिहाल्योस्
ल ल होइन हिरोइन त कलकत्ताको बोलाएको हौ, माथि त हिरोइन आइसकेको छ अन्तखेरि।
एकदम।
हजुर लाइन भयो के गर्छ अरे?
15-20 20 मिनट टाइम लाग्छ अरे हौ।
किन?
वासिङ मेसिनमा लुगा धुँदो रहेछ नि।
अन्त तिमीले भन्नुपर्छ नि, म धुइदिन्छु लुगा अन्तखेरि।
सिमेन्टलाई बाँस बनाउनु पर्ने है। महाकाल भाइ
हजुर अहिले यो माथिको काम चाहिँ तेन्जीले राति नै गर्ने रहेछ। माथिको काम चाहिँ तेन्जीले राति नै गर्ने रहेछ। अब 11 बजिसक्यो हो, कहिले चढ्छ उकालो अन्तखेरि? सर ब्याक्टर तल बसिरहेको छ हो। यो ओह्रालो दिँदा माथिको चाहिँ राति हुँदा दिँदा लाग्छ।
त्यो त सक्यो नि, त्यहाँको त ओह्रालो सक्यो नि रेलिङ।
हजुर कहाँ सक्छ हौ, स्वाइकै स्वाइँ गर्दैछ कहिले हो त्यो अब सुन्यो। र यहाँ मेरो नानीहरू सबैजना है, आमा हेब्बी बनाउँछ झालमुरी चाहिँ खानुपर्छ है, मेरो त फेभरेट हो। खुसी लाग्यो तिनीहरूलाई देखेर। स्कुल छुट्टी भयो अरे, आमा दामी।
हजुर। बाबा
र मेरो छोरीहरूले मलाई च्यानलको नाम सोध्दैछ है, भन्दै छोरी च्यानलको नाम
हजुर, शरण कालु फिटनेस।
अन्त हो।
हजुर। हाल्नु अलि। हजुर।
मजा आउने छ झालमुरी खानु।
तपाईँ।
म पानी लिएर आउँछु ल। 12 बजीको खाना खाने समय भयो है। आज 12 बजी खाना पनि हिमालको फेदमै बसेर दिनुपर्ने रहेछ। खुसी लाग्यो क्या, आमा यस्तो त पाउँदैन है, आमा भाग्यमानीले खालि पाउँछ नि। सिधैबाट कञ्चनजङ्घा, कञ्चनजङ्घाको मुनि बसेर खाना खाँदा चाहिँ कस्तो हुन्छ होला आज? हातेजी आज कञ्चनजङ्घाको फेदमा बसेर खाना खाँदा चाहिँ कस्तो हुन्छ होला यो?
मजा आइन्छ है।
आम्मामामामा हेभी मजा हुन्छ नि अब। घाम चाहिँ आज नजलास् है, मजा आइदियो। ओ बेलुकाको लागि त यहीँ बुकिङ गरिरहेको छु ल।
यहाँ उयसकोमा सनराइजमै बुकिङ गरिरहेको छु, बेलुका सुत्नुपर्छ म त भोलि त। अन्त फिनिसिङ दिने भन्छ भोलि। अन्त ए यो खालके पाराले त कहिले अन्तखेरि?
दिन राम्रो छ कि?
अँ हजुर,
रुम चाहिँदैन, हट हाउस खाली गरिदियो भन्नु।
अँ हुन्छ, जता बसे पनि हामीलाई त।
रुम ए के अरे दिन राम्रो छ कि? बेलुका जुन पनि लाग्यो भने जुनमा पनि लगाइदिउँ ल।
अम्बो तिमीले चुचुलाई जस्तो नभन न हौ, यो मान्छेले साह्रै गर्छ क्या।
अब बस्ने त भनेन नि त।
अनि जुनमा पनि लगाइदिन्छु भन्छ मान्छेले अन्तखेरि। अम्पो हेत्तेरिका। उयो आज खाली हुन्छ होमस्टे यहाँ घर चारजना ल, किन माथि काम भोलि फिनिसिङ अरे नि त।
किन कति लाउनु तपाईँ चाहिँ अघि
म त बिहानै कर लगाएको लगाएको छु नि ऊ माथि के अरे भ्यू पोइन्टमा।
कहाँ गर्दैछ? म पनि सघाउनु आउँदैछु आज गेस्ट सघाउनु आउँदैछु म।
आऊ ल, तल खाना खाएर आइहाल्छु ल।
ओके, यता खानु न अन्त बस्नु।
आऊ फेरि त्यति बस्ने सोच नि त फेरि।
तल उयो होला नि त, भिआइपी खाना होला नि तल।
तल फाक्सा काटेको छ अरे हौ, बस्दै गर है। तल बुफे सिस्टम छ, ती पनि भएछ नि हौ। ल ल ल ल र झरौँ ओह्रालो।
विनोदले च्यातिदिन्छ होला भनेर अनि त्यो पर्खेर बस्ने।
तेन्जी यो खाना चाहिँ यहाँ फरेस्टबाटै हो। मामा नमस्ते, ल ढोक गऱ्यो ल। हुन्छ हुन्छ। ए यहाँ खाना चाहिँ मामाकोबाट हो? आमा यहाँ खाना त फरेस्टबाट भन्दैछ त। आम्मा यहाँ पाक्दो रहेछ नि त फेरि, मजाले मजा आउँदैछ। अनि तातो भात पस्यो है यो टाइगर। अब काम त होइन माथि हौ।
सुता हुन्छ होला अब।
अँ अब सुतै होला जस्तो चाहिँ मलाई नआइज भन्दैछ, अल्छी बनाउने रहेछ है यो। भोलि त आउँछु नि म। चटकपुरमा नै घाम अस्ताउन लाग्यो है। यो चाहिँ कामको लास्ट बानो, यो चाहिँ अब है लास्ट बानो है। तेन्जी
त सक्यो अब भयो।
तेन्जी बस्दा बोल्दैन त केटाहरूलाई जुनियर लात पनि हो काम लगाउँछु भन्दैछ। आमा केटाहरूले कलर त मिठो निकालेको थियो अन्त। लु मजाले घोला त बा, अरू कलर आउँछ कि बा?
होइन यो त घोलेरै पठाएको हुन्छ नि त।
ए अन्त यो के हो अन्त?
नआइदिइस्, त्यो पिङ्क हो, घोल्ने काम गर्नु हुँदैन भाइ त्यो।
हो त अब यहाँ त चटकपुरमा त यो उयसमा त भ्यू पोइन्टमा त सुगा बसेछ नि माथि।
मैले सुँगेर चाल पाइदिन्छु कि।
कहाँ हुन्छ त्यहाँदेखि?
आखाल भाइ सुँगेर चाल पाइदिन्छ कि त्यो पिङ्क हो भनेर।
हजुर हजुर। अन्त जो जसले सुँगेरै चाल पाइदियो भने त मामुली मान्छे कहाँ अन्तखेरि। खास कलर चाहिँ यो हो नि त, ट्याक्कै जङ्गल कलर अन्तखेरि। लु आजको लागि चाहिँ हाम्रो काम सकिएको छ है।
र आज सकेको खुसीमा मैले गिफ्ट पाएको यो चाहिँ नेउराला होइन।
दामी दामी चुचुरा, दामी दामी। भोलि फेरि आउनै पर्यो तेन्जी, जाउँ। र भोलि फेरि भेटौँला है चटकपुरमा। आजलाई यति नै।